हेलो गाइज, सेवा, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि I hope तपाईँहरू एकदमै सन्चो, आराम, सुस्ती अनि ह्याप्पी हुनुहुन्छ होला। नयाँ दिन नयाँ भ्लगका साथमा हजुरहरूको माझमा म शारदा राई, राई सिब्लिङ च्यानलले चाहिँ भिलेज ऱ्यान्डमली भ्लग लिएर आइसकेको छ। अनि त्यही हो, नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि म चाहिँ जहिले पनि भिलेजको चाहिँ ऱ्यान्डमली भ्लगहरू लिएर आइरहेको हुन्छु। जे भेट्छु त्यही ड्याङ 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 क्लिक गरेर ल्याइराखेको हुन्छु। अनि त्यही हो, आज पनि त्यस्तै छ साथीहरू, होइन। अनि आज चाहिँ बाई the title thumbnail पनि थाहा पाइसक्नु भइसक्यो होला मैले के के गरेको छु भनेर। अनि यसो होइन, त्यही हो, आज चाहिँ सिस्नु र भात पकाउँदैछु। प्लस म चाहिँ आज पुस्तागारी पनि उसिन्दैछु धोएर। अनि त्यहाँबाट अरू के के हुन्छ ऱ्यान्डमली म भ्लगहरू क्लिक गर्दै गर्छु, हेर्दै गर्नु होला साथीहरू। म चाहिँ यति बेला चाहिँ यहाँ दाउरा लिन आएको छु। यहाँ चैटा चैटीहरू त्यहाँ चाहिँ मम्मीले दाउरा मिलाएर राख्नुभएको छ। अनि त्यो चाहिँ बर्खामा पोल्नुपर्ने हुन्छ साथीहरू। अनि यता बाँकी रहेको चैटा चैटी चाहिँ पोल्दै गर्नुपर्छ, सरसफाइ पनि हुन्छ भनेर साथीहरू। अनि त्यही हो, त्यस्तै छ है त साथीहरू, भिलेज लाइफ हेर्दै गर्नु होला है त। अब म के के गर्छु। मैले चाहिँ यहाँ खाना बसाइसकेको छु साथीहरू, मकैको च्याख्लाको भात अनि त्यस पछाडि सिस्नुसँग चाहिँ मिसाउनुलाई दाल बसाइसकेको छु। अब चाहिँ यहाँनिर यो पाक्दै गर्छ, म चाहिँ पुस्ताकारी धुनलाई जान्छु। यहाँ चाहिँ मैले जेरोनियम प्लान्ट, यो फुलको चाहिँ मैले चाहिँ पुरा हाँगाहरू यहाँनिर सार्नुको लागि यत्रो 25-26वटा यो बट्टामा चाहिँ सार्नुलाई चाहिँ रेडी गर्दैछु, ढकमक्क फुलाउनुको लागि साथीहरू। म चाहिँ यहाँ सिस्नु टिप्न आउँदैछु साथीहरू। पुस्तागारी धोइसकेर यहाँनिर चाहिँ राम्रो सिस्नु देखेर चाहिँ मैले पकाउनु सोचिरहेको छु। सिस्नु चाहिँ ल्याइसकेर चाहिँ यसरी चाहिँ केलाउनु पर्ने हुन्छ साथीहरू, किरा हुनसक्छ। अनि यसको चाहिँ ठुल्ठुलो पत्ता चाहिँ अलिकति छिप्पिएको हुन्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ अलिअलि फ्याँक्नुपर्छ है त साथीहरू। एकदमै राम्रो छ गाउँघरको सिस्नु चाहिँ, सफा अनि डुक्कु डुक्कु लागेको यस्तो छ साथीहरू। ओहो, पानी पो झर्दैछ त हौ। अब चाहिँ सिस्नु चाहिँ पाकिसकेको छ साथीहरू। अनि फिटफिले लगाएर टक्क हो। सिस्नो भात चाहिँ पाकिसकेको छ साथीहरू। अब चाहिँ हामी चाहिँ खान आँटिरहेको छौँ। यो चाहिँ अब आमाको लागि चाहिँ मैले चाहिँ पस्किदिएको हो। तातो तातो सिस्नु छ यहाँ चाहिँ। तातो तातो सिस्नो, नुन ठिक छ है? आज चाहिँ ठिक छ? मिठै छ?
डेली यस्तै खानु पाए त मिठो हुन्थ्यो।
आज चाहिँ नुन ठिक लाग्यो होइन त मम्मीलाई? कम लाग्यो, तर मलाई चाहिँ मलो छ। हाय!
यो चाहिँ सिस्नु छ, अनि त्यस पछाडि यो भात छ, अनि अचार छ, मुला छ। खाए त साथीहरू। एक बटुको छ यो तरकारी पनि। यो अमिलोमा चाहिँ नि, यो सिस्नुमा चाहिँ अमिलो पनि लायो भने अलिकति मिठो हुन्छ क्या साथीहरू। सुनमा सुगन्ध भनेको जस्तै हो। यो खोर्सानी पनि छ हिजोको, टोकेर राखेको। भात पनि एक झुसी छ है साथीहरू। मैले चाहिँ एक झुसी सिस्नो भात खाइसकेँ है त साथीहरू। टन्नै भयो, धेरै पछि सिस्नो भात खाएको, अनि त्यही भएर एकदमै मिठो भयो। अब चाहिँ सकियो साथीहरू। अनि आजको भ्लग चाहिँ यति नै थियो साथीहरू। आज चाहिँ मौसम अलिकति चिसो पनि छ, पानी पर्छ जस्तो भइरहेको छ बाहिर चाहिँ। अनि एक थाल सिस्नो भात पनि खाइहालेँ, आपा र आमालाई पनि बनाएर दिएँ। अनि हाम्रो भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू एकदमै धेरै धेरै धन्यवाद। अनि हाम्रो राई सिब्लिङ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको सपोर्टको एकदमै खाँचो छ भन्दै आजको भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। Bye bye guys, see you next vlog है त।